परमेश्वरले आज हामीलाई बिमारीबाट, समस्याबाट, दुःखबाट, कष्टबाट छुटकारा गराएर आज हामीलाई यो शान्तिको जीवन दिनुभएको छ। किन दिनुभएको छ? ताकि हेर मेरो छोराछोरी हो, म तिमीहरूलाई कहिल्यै दुःख भएको देख्न सक्दिनँ, चाहे त्यो आत्मामा होस् चाहे त्यो शरीरमा होस्। त्यही भएर आज हामीलाई चिन्ह दिएर आफ्नो आश्चर्य कामहरूद्वारा हाम्रो जीवनमा उन्नति ल्याएर, खुसी शान्ति ल्याएर म छु भन्ने प्रमाण दिनुभएको छ, ताकि हामी परमेश्वरको राज्यको खोजी गर्न सकौँ, उहाँको सत्यताको बारेमा जान्न सकौँ भनेर। साँच्चै आज यो कुरा हामीले बुझ्न सक्यौँ भने परमेश्वरको राज्य कहाँ छैन? टाढा छैन, धेरै नजिक छ। किनकि आज हाम्रो नजिक आउनुभएको छ परमेश्वर। त्यही भएर धन्यवाद दिएर हरेक कुरामा परमेश्वरलाई नै तपाईँले सर्वश्रेष्ठ ठानेर आफ्नो जीवनमा त्यही कामहरू गर्नु जुन कामले, जुन कुराले परमेश्वरको नजरमा कहिले पनि गिर्न नपरोस्। धन्यवाद छ परमेश्वरलाई, किनकि आज हामी परमेश्वरका सन्तान हौँ। किनकि पहिला हामी शरीरले हेर्थ्यौँ, आज आत्माले हेर्छौँ। अब हामी आत्मामा सुरु गरेर शरीरमा कहिले पनि के गर्नु हुँदैन, शेष राख्नु हुँदैन। यो वचन मेरो आफ्नो होइन, यो संसारको होइन, यो संसार सृष्टि गर्ने परमेश्वरको हो। मैले यो कुरालाई साँच्चै नै विश्वासको साथमा ग्रहण गरेको छु। पहिलो थेसलोनिकी 2:13 लेखिएको छ। के लेखेको छ त्यहाँ? किनकि जतिले यो कुरालाई परमेश्वरको वचन भनेर स्वीकार गरे, तिनीहरूलाई परमेश्वरले के गर्नुभयो? जीवनमा काम गरिदिनु भयो। आज हामीले गवाहीहरू सुन्छौँ, उत्साहितहरू हुन्छौँ, परमेश्वरको असल कुराहरू हामीले सुन्छौँ, साँच्चै नै यो परमेश्वरको वचन भनेर हामीले के गर्छौँ? त्यसलाई स्वीकार गर्छौँ। अनि साँच्चै हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। त्यही भएर जसरी हामी यो आत्मिक रूपमा बढ्ने कोसिस गरिराखेका छौँ, हामी संसारसँग जिउनको लागि होइन, संसारको ज्ञान प्राप्त गर्नको लागि होइन, परमेश्वरसँग त्यो असल सम्बन्ध गर्नलाई र त्यहाँ जानको लागि परमेश्वरले तयार पार्नुभएको हरेक मार्ग निर्देशन र परमेश्वरको आज्ञाहरू जानेर तिनलाई राम्रो पालन गरेर हामी परमेश्वरको भवनमा जान सकौँला भनेर के दिनुभएको छ हामीलाई? त्यो वचनहरू दिनुभएको छ, ताकि यसलाई हामीले अन्यथा नलिकन आफ्नो हृदय साथ व्यक्तिगत रूपमा हामीले त्यसलाई लिएर हामी परमेश्वरमा बन्न सकौँ भनेर। जस्तै यो पवित्र शास्त्र परमेश्वरको आत्माको ज्ञानले भरिएको के हो? एउटा जीवनको बाटो देखाउने पुस्तक हो। जीवनको बाटो देखाउने पुस्तक हो। यसले आत्मालाई मुक्ति दिलाउनको लागि कसरी के के काम गर्नुपर्छ भनेर के गरेको हुन्छ, हामीलाई निर्देशन गरेको हुन्छ। यदि हामीले त्यसलाई कुनै अक्षर, संसारको कुनै संसारिक शब्द होइन, यो परमेश्वरको तर्फबाट आएको सत्य ज्ञान र वचनले भरिएको यो शब्द हो भनेर हामीले त्यसलाई लिन्छौँ भने सचमुच हाम्रो जीवनमा के गर्नुहुन्छ? परमेश्वर उपस्थित हुनुहुन्छ र अनि स्वयं परमेश्वरले आफ्नो पवित्र आत्माद्वारा हामीलाई सिकाउनुहुन्छ। हामी आफ्नै बुद्धिले केही पनि गर्छौँ भने केही पनि हुँदैन। जब हामीले परमेश्वरको सहायता लिन्छौँ भने परमेश्वरले हामीलाई समझ ज्ञानहरू दिनुहुन्छ। जस्तै यहाँ लेखिएको छ नि दोस्रो तिमोथी 3:16 र 17 सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। परमेश्वर के चाहनुहुँदो रहेछ? सिद्ध भएको होस्। हामी चङ्गाई मात्रै भएको होस् होइन, सिद्ध भएको होस् भन्ने परमेश्वर चाहनुहुन्छ। किनकि जसरी हामीले आफ्नो छोराछोरीहरूलाई कस्तो चाहन्छौँ हामीले, जस्तो ठुलो मान्छेहरू छ, जस्तो राम्रो मान्छेहरू छ, जस्तो भलाइ गर्नेवाला होइन, असल गर्नेवाला मान्छेहरू छ, मेरो छोरा पनि यस्तै होस् भन्ने हामीले चाहन्छ नि त। त्यस्तै हामीलाई पनि हाम्रो पिताले त्यस्तै चाहनुहुन्छ। हामीलाई यो जान्न जरुरी अब छैन कि परमेश्वर को हुनुहुन्छ भन्ने। परमेश्वर त महान हुनुहुन्छ, परमेश्वर महान हुनुहुन्छ, तर पनि हामीलाई समस्या आउँदाखेरि फेरि किन चिन्ता हुन्छ त नि? महान हुनुहुन्छ भनेपछि त हामीलाई चिन्ता नआउनु पर्ने, महान हुनुहुन्छ भनेपछि त हामीलाई फेरि आत्तिनु नपर्ने, महान हुनुहुन्छ भनेपछि त हामीलाई छटपट हुन नपर्ने। किन हुन्छ हामीलाई यस्तो कुराहरू? किनकि परमेश्वर महान हुनुहुन्छ भनेर मात्रै जान्यो, परमेश्वरले के चाहनुहुन्छ भनेर जानेन। परमेश्वरले हामीलाई शान्ति दिन चाहनुहुन्छ, परमेश्वरले हामीलाई आनन्द दिन चाहनुहुन्छ, परमेश्वरले हामीलाई चङ्गाई दिन चाहनुहुन्छ, परमेश्वरले हामीलाई उन्नति दिन चाहनुहुन्छ, परमेश्वरले हामीलाई यो आत्माको मुक्ति दिन चाहनुहुन्छ। त्यही कारणले हामी जब यो सत्यतालाई जान्छौँ नि, अब हामीलाई शङ्का आउँदैन। हामी परमेश्वर महान हुनुहुन्छ भन्दैन, परमेश्वर साँच्चै महान हुनुहुन्छ भनेर भन्छौँ। र त्यसरी नै हामी निर्धक्क भएर, ढुक्क भएर परमेश्वरलाई धन्यवाद चढाउँदै त्यो समस्यालाई के गरिदिन्छ, हामीले खुट्टाको पाइताला मुनि राखिदिन्छ। र अर्को, सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पवित्र धर्मशास्त्रको कुनै अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै पनि अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। हेर्नु त, आज म तपाईँहरूको सामुन्ने आएर परमेश्वरको केही कुराहरू आत्मामा लगाउनु भएर बोलेको छु। अब यो चाहिँ तपाईँहरूले मैले बोलेको भन्ने सम्झिनु भयो भने के हुन्छ होला? साँच्चै नै व्यर्थ हुन्छ, केही काम नै छैन, त्यहाँ आउनुको केही पनि अर्थ हुँदैन। जब तपाईँले यो मान्छे होइन परमेश्वर, हजुरको कुराहरू सुन्न आएको, मैले हजुरको कुरा सुनेको छु र यो कुराले मेरो जीवनमा उद्धार ल्याउनेछ, किनकि हिजो म त्यही कुरा बोल्थेँ, मेरो कुराले केही पनि हुन्थेन, आज म उहाँको कुरा बोल्छु, त्यो कुराले हरेकको जीवनमा काम बन्छ भने त्यो बोल्ने म होइन, म भित्र बास गर्नुहुने मेरो परमेश्वर हुनुहुन्छ, जसको कारणले म बोल्दछु। न त मलाई गर्व घमण्ड गर्ने कारण हुन्छ, न त तपाईँहरूलाई नै। त्यही भएर हामी हरेक कुराहरू गरौँ, जेसुकै सोचौँ, परमेश्वरकै तर्फबाट सोचौँ। र यो पनि होइन सत्यलाई सत्य सोचौँ, होइन असत्यलाई असत्य, असललाई असल, खराबलाई खराब, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो। किनकि तिमीहरूको बोली यस्तै होस्, हो चाहिँ हो होस्, होइन चाहिँ होइन होस्। र अर्कोमा फेरि प्रभु येशू स्वयंले बताउनुहुन्छ, जसलाई पवित्र शास्त्रभरि वचनको रूपमा प्रकट गराइएको छ बाइबलभरि येशू मसीहलाई। किनकि यूहन्नामा पढ्यो भने थाहा हुन्छ, आदिमा परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर नै वचन हुनुहुन्थ्यो, वचन नै परमेश्वरसँग हुनुहुन्थ्यो, र फेरि वचन देहमा धारण हुनुभयो र हामीहरूको बीचमा आउनुभयो प्रभु येशू। र उहाँ स्वयं भन्नुहुन्छ मत्ती 22:29 येशूले तिनीहरूलाई जवाब दिनुभयो, र तिमीहरू भ्रममा परेका छौ, तिमीहरू धर्मशास्त्र र परमेश्वरको वचनलाई जान्दैनौ। किनकि यो परमेश्वरको वचनलाई हाम्रो सामान्य बुद्धि र दिमागले तुलना गर्न सक्दैन। आज यो संसारभरिका 2/3 मानिसहरूले विभिन्न र हरेक तरिकाले यसलाई रिसर्च गरेर खोजी गरिराखेका छन्, साँच्चै यो परमेश्वरकै वचन हो। तर परमेश्वरले आज हामीलाई इतिहासको रूपमा, हिस्टोरिकल बुक भन्छ, ऐतिहासिक रूपमा यो परमेश्वरको वचनलाई उपस्थित गराइदिनु भएको छ, ताकि इतिहास कहिले पनि झुट हुँदैन, यो सत्य हो, साँचो भनेर सारा मानिसहरूलाई विश्वास गर्न सकुन् र परमेश्वरतिर फर्किन सकुन् भनेर। जस्तै लुका 16 अध्यायको 19 देखि तपाईँले 31 सम्म हेर्नुभयो भने पनि त्यहाँ लाजरस र धनी मानिसको कुराहरू तपाईँले पाउनुहुन्छ। त्यहाँनिर प्रभु येशूले बताउनु भएको सत्य घटना हो त्यो। त्यो घटनामा एक ठाउँमा भन्नुभएको छ र त्यो धनी मानिसले भन्छ, हे अब्राहम पिता, मेरो 5जना दाजुभाइहरू छन् संसारमा, भोग विलास मस्ती र एकदमै आनन्द मनाइराखेका छन्, म आज यो नर्कको पीडामा परिराखेको छु। हे पिता, मलाई थाहा छ यो पीडा सहन लायकको छैन, तपाईँले मेरो ती 5जना दाजुभाइहरूलाई त्यो लाजरसलाई पठाइदिनुहोस्, मरेकाहरूबाट एउटा पठाइदिनुहोस् र त्यहाँबाट ऊ जाउन् र उसले तिनीहरूलाई त्यो सुधार ल्याउन् र तिनीहरू यो नर्कको दण्ड भोग्न नपरोस्। अब्राहमले भन्नुहुन्छ, तिनीहरूसँग ती पढ्नको लागि अगमवक्ताहरूले पठाइएको ती पुस्तक र ती बाणीहरू छन्, ती वचनहरू छन्, तिनै तिनले अध्ययन नगरून्। र धनी मान्छेले भन्छ, अब पिता, यो त यिनीहरूले बुझ्दैनन्, यिनीहरूले त जान्दैनन् यो कुराहरू, ती कुरामा त विश्वास गर्दैनन् यिनीहरूले। यहीँ स्वर्गबाट एउटा कोही मरेको मान्छे पठाइदियो भने मात्रै, जस्तै हामी चङ्गाइमा मात्रै खालि रमाउन खोज्छौँ, केही काम भयो भने मात्रै परमेश्वरलाई, अन्यथा नसोच्नु होला कृपया। किनकि कति कुराहरू परमेश्वरले हामीलाई सिकाउन खोज्नु भएको हुन्छ, तर हामीले सोच्ने गर्छौँ कि मलाई भनेको होला भन्छ। किनकि हरेक कुराहरू हामीले हृदयदेखि जान्ने कोसिस गरौँ, त्यसलाई निहालेर हेरौँ, त्यसलाई केलाएर हेरौँ। आत्मा पारख गर्ने वरदान दिनुभएको छ परमेश्वरले। के सही, के गलत, के असल, के झुटो थाहा पाउन हामीलाई सक्ने हृदय दिनुभएको छ, यदि हामीले परमेश्वरसँग हृदय जोडेर प्रार्थना गऱ्यो भने। र उसले भन्छ, यहाँबाट कोही पठाइदिनुहोस्। र फेरि अब्राहमले भन्नुहुन्छ, किनकि तिनीहरूले ती अगमवक्ता र ती धर्मका शास्त्रहरू, ती पुस्तकहरू पढेनन् भनेदेखि यहाँबाट कोही पठाइदियो भने पनि तिनले विश्वास गर्ने छैनन् साँच्चै। किनकि यो यति मूल्यवान चिज छ नि, प्रभु येशू आफैले भन्नुहुन्छ कि यसलाई विश्वास गरेर, यसलाई परमेश्वरको वचन सम्झेर तिनै अनुसार पालन गर्नेहरू, हामीले यो वचन लिएर, यो वचनलाई पढेर हृदयमा लिएर परमेश्वरमा बन्नको लागि हो। किनकि जति पनि हामीले कुराहरू लिन्छौँ, जति पनि कुराहरू हामीले सुन्छौँ, त्यो सबै कुराहरू हामी सबै परमेश्वरमा बन्नको लागि हो। कसरी हामी परमेश्वरमा बन्न सक्ने, त्यसको लागि आज परमेश्वरले हरेकको द्वारा गर्नुभएको छ। त्यही भएर हामी परमेश्वरको कुरा सुन्ने बनौँ, किनकि परमेश्वरले भन्नुहुन्छ, म हिजो पनि त्यही थिएँ, आज पनि त्यही छु र भोलि पनि त्यही हुनेछु। मेरो कुरा पनि बदलिँदैन, मेरो योजना पनि बदलिँदैन, मेरो शिक्षा पनि बदलिँदैन। उहाँ कहिले पनि बदलिनु हुँदैन। हामी के गर्छौँ, बदलिएको भन्ने सोच्छौँ। हामी बदलिन्छौँ, हाम्रो विचार बदलिन्छ, हाम्रो सोच बदलिन्छ, अनि परमेश्वरले बदलिनु भयो भन्नुहुन्छ। तपाईँले जब परमेश्वरको वचनलाई राम्रोसँग अध्ययन गर्नुहुन्छ नि, तब तपाईँले के गर्नुहुन्छ, मैले बोलेको कुरा असल हो कि खराब हो छुट्याउन सक्नुहुन्छ र खराबलाई इन्कार गर्नुहुन्छ र सहीलाई पिछा गर्नुहुन्छ। त्यही भएर हामी के गर्न, हावामा दौडिन, कहिले पनि हुँदैन। हावामा मुक्का हान्नु कहिले पनि हुँदैन। यत्तिकै यो परमेश्वरको राज्य खेलवाड र खेलाँची कुरा होइन। यहीँबाट नै आज हामी 50 वर्षको जिन्दगी बिताएर एक दिन सधैँभरि बस्ने घरमा जानु छ। कस्तो अचम्मको कुरा हेर्नु त। 50 वर्ष बिताउनलाई हामीलाई के के चाहिएको छैन, के के गर्नु परेको छैन, के के सोच्न परेको छैन, तर सधैँभरि बस्ने घरको लागि एउटा सानो कुरा पनि सोचेको छैन। परमेश्वरले हामीलाई सिकाउनुहुन्छ पवित्र शास्त्रबाट। त्यहाँबाट हामीले जानकारीहरू लिन्छ, त्यहाँबाट लिएको कुराहरूलाई हामी परमेश्वरले बताउनु भएको भनेर हामीले त्यसलाई पालन गर्छ र हामी परमेश्वरमा बन्छ। साँच्चै प्रभु येशूले भन्नुहुन्छ, के भन्नुहुन्छ? जसले मेरो आज्ञाहरू पालन गर्छन् तिनैले मलाई प्रेम गर्दछन्। हामीले प्रभुलाई प्रेम गरेका भन्छौँ, तर उसको आज्ञा पालन गरेका हुन्छौँ भने उहाँले भन्नुहुन्छ मलाई प्रेम गरेका हुन्छ। जसले मेरा आज्ञाहरू पालन गर्नेछन्, जसले मलाई पिताले पठाउनु भयो, त्यो पठाउनु भएको कुरालाई विश्वास गर्छन् र हरेकको सामुने यो सच्चाइलाई बताउनेछन्, पिता र म त्यसको हृदयमा आउनेछौँ भन्नुभएको छ। पितालाई हृदयमा राख्नको लागि परमेश्वरको कुरालाई राख्नुहोस्, किनकि मैले केही पनि गर्न सक्दैन तपाईँलाई। मैले त उहाँको दुई चारवटा कुरा मात्रै बोल्न सक्छु। परमेश्वरसँगै तपाईँले प्रार्थना गर्नुहुन्छ, मैले पनि तपाईँको निम्ति प्रार्थना गर्न सक्छु। उहाँकै शक्तिले मैले तपाईँ टाउकोमा हात राखेर चङ्गाई गर्न सक्छु। मैले उहाँले दिनुभएको धन पैसाले 200-400 रुपियाँ दिन सक्छु, तर यो आत्मालाई स्वर्गमा पुर्याउन म सक्दिनँ। स्वर्गमा पुर्याउने बाटोसम्म देखाउन सक्छु, तर उहाँ पुर्याउन सक्दिनँ। केवल येशू मसीहले। बाटो, सत्य र जीवन म हो, मद्वारा बाहेक कोही परमेश्वर कहाँ पुग्न सक्दैन। तर हामीले कस्तो केयरलेस गर्छ, कस्तो केयरलेस गर्छ। एउटा कुरा सुन्नु न, मेरो घरमा मेरो छोरा छ, मेरो छोरालाई बाबु भनेपछि बाबा भनेर आउँछ। भिडहरूको बिचमा गएर मैले बाबु भनेर चिच्याएँ भने बाबुले सुन्छ? सुन्दैन। मानिसहरूले के भन्छन्, तेरो छोराको नाम छैन भन्छ। ए मूर्ख, त्यत्तिकै बाबु भनेर त यहाँ त धेरै बाबुहरू छन्, कसरी चिनिन्छ? यसरी नै हामीले हाम्रो परमेश्वरको पुत्र प्रभु येशूलाई न त प्रभु मात्रै भनेर हुन्छ, न त येशू मात्रै भनेर हुन्छ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ भने, येशूलाई प्रभु हो भने, हामीले प्रभु पनि हुनुहुन्छ, येशू नै प्रभु हुनुहुन्छ, यो दुईटा कुरा विचार गर्नुपर्छ। तपाईँ आफ्नो अँध्यारो कोठामा बसेर प्रभु भनेर पुकार गर्नुहुन्छ, उहाँले बुझ्नुहुन्छ तैँले मलाई पुकार गरेको होस्। मानिसहरूको बिचमा आएर तपाईँले प्रभु भन्नुहुन्छ, कसरी बुझ्न सक्छ? यहाँ तपाईँले संसारमा जानुभयो भने धेरै प्रभुहरू हुनुहुन्छ, तर मुक्ति, उद्धार, चङ्गाई, शान्ति, परमेश्वरसँग सम्बन्ध प्रभु येशूको नाउँमा हुन्छ। त्यही भएर हामी भन्छौँ प्रभु येशूको नाउँमा धन्यवाद होस्। हामी परमेश्वरको सन्तान कस्तो हुनुपर्छ? हामी सबै कुरा त भइसक्यो, हामी कस्तो हुनुपर्छ भन्ने कुरा बुझेन। बाउ कस्तो सबै कुरा थाहा छ। बाउ त यस्तो हुनुहुन्छ, पवित्र हुनुहुन्छ, दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, भलाइ हुनुहुन्छ, प्रेमी हुनुहुन्छ। तर आज हामी चाहिँ परमेश्वरको सन्तान भएर हामी चाहिँ कस्तो हुनुपर्छ? हामीले बाउ यस्तो हुनुहुन्छ भन्दै चर्चा गर्दै हिँड्यौँ, तर बदनाम कसरी भएछ भनेको बाउले गलत गरेर होइन, बाउको छोराछोरीले गलत गरेर के। अब एकजना बाउको 5जना छोराछोरी रहेछन्, चारजना निकै भलाइ, इमान्दारी, राम्रो, असल रहेछ। एकजना छोरा फटा, घमण्डी, चोरी, लालची, नराम्रो गर्ने रहेछ। अब मानिसहरूले के भन्छन् होला थाहा छ तपाईँलाई? ती चारजना राम्रा मान्छेको बाउ भन्दैन, त्यो एउटा नराम्रो गर्नेको बाउ भन्छ। के त्यसो भने बाउले खराब गरेको हो? कसले खराब गरेको हो? छोराले खराब गरेको हो। आज हामीले बुझ्नुपर्ने कुरा, हाम्रै कारणले परमेश्वरलाई स्वर्गमा महिमा दिन सक्दो रहेछौँ, हाम्रै कारणले परमेश्वरलाई निन्दित हुने कुरा गरेर शैतानलाई मौका दिँदो रहेछौँ। भने पछाडि अब परमेश्वर कस्तो हुनुहुन्छ भन्दा पनि परमेश्वरले के चाहनुहुन्छ र हामी कस्तो हुनुपर्छ भन्ने कुरा बुझ्यो भने मुखले दिएर जसरी हामीले येशू प्रभुको नाममा पिता धन्यवाद होस् भनेको छ, त्यसरी नै हामी हृदयबाट धन्यवाद दिएको हाम्रो सिधा कनेक्सन परमेश्वरसँग स्वर्गमा पुग्छ। अनि उहाँले के गर्नुहुन्छ? लेखेर राख्नुहुन्छ। पवित्र शास्त्रमा बताइएको छ, जस जसको नाम जीवनको पुस्तकमा लेखिएको छ ती भन्दा बाहेककाहरूलाई एक दिन अनन्त सधैँभरि जानु नपर्ने त्यो पीडा र परेशानीको नर्कको दण्ड भोग्नलाई पठाइनेछ। त्यो दिनलाई पश्चाताप गर्ने समय हुने छैन, एकछिनको लागि मौका मिल्ने छैन। आज 50 वर्ष तपाईँ र मलाई मौका छ, आज हामीलाई एकछिन समय पनि छैन। त्यो दिन समय मात्रै हुनेछ, मौका मिल्ने छैन। र परमेश्वरको सन्तान कस्तो हुनुपर्छ? कतिजना हामी भन्छौँ, कोही पढ्न नजान्नेहरू हुनुहुन्छ, कोही सुन्न नजान्नेहरू हुनुहुन्छ, कोही बोल्न नजान्नेहरू हुनुहुन्छ। तर हामीले के गरिदिन्छौँ थाहा छ? बोल्न नजान्ने, सुन्न नजान्ने, देख्न नसक्नेलाई हामीले आफूले आफूलाई तुलना गरिदिन्छौँ। अनि मलाई परमेश्वरको त्यो वचन याद आउँछ, तैँले आँखा देखेर पनि नदेख्ने भइस्, कान सुन्ने भएर पनि नबुझ्ने भइस्, नसुन्ने भइस्, तैँले बोल्ने भएर पनि त गुङ्गो भइस् भनेर वचनमा लेखिएको छ। धिक्कार छ। हामीले के गरिदिन्छौँ? त्यसरी तुलना गरिदिन्छौँ। तर परमेश्वरको वचन बुझ्यो भनेदेखि त ती पढ्न नसक्ने होला, हामी पढ्न सक्नेले उसको हृदयमा बस्ने गरी त्यो असल र सत्य कुरा उसलाई उत्साहित गरेर परमेश्वरतिर फर्काउनु असल कुरा होइन र? हो नि त। त्यही भएर हरेक कुराहरूमा हामी परमेश्वरको तर्फबाट सोचौँ, ताकि परमेश्वरले हामीलाई प्रशस्त आशिष संसारमा पनि र संसार छोडेर पनि सधैँभरि दिनुभएको होस्। र जस्तै हामीले के एउटा हिँड्न नसक्ने अपाङ्गलाई, शरीर दुर्बलता भएको, बिमारी भएर ओछ्यानमा परेको ती मान्छेहरूलाई कहिलेकाहीँ हामीसँग तुलना गरिदिइराखेका हुन्छ। सायद परमेश्वरले त इन्साफ गर्नुहुन्छ त्यसलाई, त त अपाङ्ग थिइस्, त त गुङ्गो र बहिरो थिइस्, पढ्न पनि आउँथेन तँलाई, बोल्न पनि आउँथेन तँलाई, सुन्न पनि सक्थेन तँलाई, हिँड्नलाई खुट्टा पनि थिएन तँलाई। परमेश्वरले इन्साफ गर्नुहुन्छ, ए मेरो सन्तान, त धन्यको रहेछस्, त मेरो घरमा आइज भन्नु होला। मेरो कान पनि छ, आँखा पनि छ, दिमाग पनि छ, सबै चिज गर्छु, खुट्टा पनि छ, परमेश्वरको वचन अध्ययन पनि गर्न सक्छु, असल र खराब पनि छुट्याउन सक्छु। तर ती ओछ्यानमा परेको मान्छे जस्तो मैले सोध्छु भने एक दिन परमेश्वरले हामीलाई के गर्नुहुनेछ? जानु नपर्ने ठाउँमा पठाउनुहुनेछ। सोच्नुहोस्, आफ्नो मनलाई सोच्नुहोस्। मान्छेलाई मलाई सोध्नुभयो भने मैले जे पनि बोल्न सकौँला, तर परमेश्वरलाई सोध्नुभयो भने जे ठिक छ, जे तपाईँलाई राम्रो लाग्छ त्यही मात्रै भन्नुहुन्छ परमेश्वर है। एफिसी 4:21-32 सम्म, येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका छौ र सिकाएका छौ भनी म ठान्छु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तावमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्ग हौँ। क्रोध गर तर पाप नगर। घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ। चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्, उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कियोस्, तर समय सुहाउँदो सुधार गर्ने मिठो बोली मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि परमेश्वरका पवित्र आत्मालाई दुखी नतुल्याओ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। सबै तितोपना, क्रोध, रिस, होहल्ला, निन्दा र सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले मसीहमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गर। तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। एफिसी 5:1, 2, 3, 4 मा, यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासिकी गर्ने हो। तिमीहरू प्रेममा चल, जसरी मसीहले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस्, जो विश्वासीहरूका बीचमा हुन सुहाउँदैन। कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु। यी कुरा सुहाउने कुरा होइनन्, तर धन्यवाद दिने काम होस्। याकुब 3:13-18 सम्म। तिमीहरूमध्ये बुद्धिमानी को छ? बुद्धिमानी र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस्, बोलेर होइन, त्यो जीवनमा लागू गरेर देखाओस् उसले। तर यदि तिमीहरूका हृदयमा कटु इच्छा, स्वार्थी अभिलाषा छन् भने ती कुरामा अभिमान नगर र सत्यतालाई झुटा नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो सांसारिक, अनात्मिक र शैतानिक बुद्धि हो। किनकि जहाँ डाह र स्वार्थपूर्ण अभिलाषा हुन्छ, त्यहाँ भाँड भैलो र हरेक किसिमको भ्रष्ट कामहरू हुन्छ। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन्। कलस्सी 3:12-17 सम्म। यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ, त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। मसीहको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ। तिमीहरू धन्यवादी हो। मसीहको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्। पूरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाओ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। कुरामा वा काममा जे जे गर्छौ सबै कुरामा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। याकूब 1:19-26 सम्म। मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ। यसै कारण सबै फोहोर कुरा, समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचनलाई नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। तर वचन पालन गर्ने हो, सुन्ने मात्र भएर आफूलाई आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन, त्यो एउटा यस्तो मानिस हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ, त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन, तर काम पनि गर्ने हुन्छ। त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ भने आफ्नो जिब्रोमा लगाम लगाउँदैन र आफूले हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। पहिलो पत्रुस 1:24 र 25 मा, किनकि सबै प्राणी घाँस जस्तै हुन्, तिनका सबै गौरव घाँसका फूल जस्ता। घाँस ओइलाउँछ र फूल झरी जान्छ, तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ। अनि तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही वचन हो। यसैको लागि आज परमेश्वरले हामीलाई बोलाउनु भएको। केही नराम्रो कुराहरू छ भने त्यसलाई हटाउँ, सत्य र असत्यलाई जानौँ। नराम्रो छ भने त्यसलाई हटाउँ, राम्रोतिर लागौँ। आज हामीलाई पिताले के दिनुभएको छ? एउटा मोलिलो जमिन दिनुभएको छ। त्यो जमिनमा हामीले के रोप्ने हो आज नै हामीले तय गर्नुपर्छ। यदि खराब कुराहरू रोप्नु भयो भने तपाईँलाई पनि फाइदा गर्दैन, अरूलाई पनि फाइदा गर्दैन। त्यही भएर यो परमेश्वरको वचनलाई नम्रतापूर्वक धारण गर्नुहोस्। केही कुराहरू मनमा आउँछ भने त्यो कुराहरू साँचो हो कि झुटो भनी विचार गर्नुहोस्, किनकि जे असल छ त्यसैमा लागिराख्नुहोस्। किनकि हामीलाई लाग्छ कसैले के बोलेर, कसैले के बोलेर, कसैले के बोलेर भन्दा पनि परमेश्वरले के सिकाएर भन्ने कुराहरू हुन्छ। परमेश्वरले के सिकाउन चाहनुहुन्छ, परमेश्वरले के बताउन चाहनुहुन्छ, यति धेरै कुराहरू छन्। 600 भन्दा बढी आज्ञाहरू परमेश्वरले हामीलाई दिनुभएको छ, तर पनि थोरै आज्ञाहरू छन् जुन आज्ञाले हामीलाई नर्कमा पुर्याउँछ। हामी सबै कुराहरू गर्यौँ। जस्तो एउटा देशको एउटा इमान्दार मान्छेले, एउटा एकदमै इमान्दार मान्छे रहेछ, हेर्नु, एकदमै इमान्दार मान्छे रहेछ, सधैँ असल गर्ने, सधैँ भलाइ गर्ने, सधैँ राम्रो गर्ने, र उता राम्रो गर्दा गर्दै उसको मन पनि राम्रो थियो र राम्रै गर्थ्यो, र कति कुराहरू राम्रै गर्थ्यो, कति कुराहरू आफ्नो मनमा लागेको पनि राम्रो गर्थ्यो उसले। र यसरी राम्रो गर्दै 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 जाँदाखेरि एक दिन उसको कुरा राजाको दरबारसम्म पुग्यो। राजाले उसलाई सम्मान गर्ने ठाउँमा त सुरक्षाकर्मी पठाएर उसलाई जेल पो पठाइएछ। त्यति राम्रो गर्ने मान्छेलाई किन जेल पठाइयो होला, थाहा छ तपाईँहरूलाई? किनकि उसले राम्रो गर्दै गयो, राम्रो गर्दै गयो, राम्रो गर्दै गयो, राम्रो गर्ने कुरामा पछि गएर आफूलाई जे मनपर्छ, जे राम्रो लाग्छ त्यो पनि गर्ने गर्यो। तर वास्तवमा उसले के बुझेको रहेनछ भन्दाखेरि राम्रो गर्नु त असल हो, सबैको भलाइ गर्नु पनि असल हो, तर आफ्नो नजरमा मात्रै राम्रो गर्न खोज्नु असल होइन। उसले के कुरा विचार गरेन भन्दा देशको कानुनलाई विचार गरेन, देशको संविधानलाई विचार गरेन। कति कुराहरू त देशको संविधानको पक्षमै थियो, कति कुराहरू देशको संविधानको बारेमा उसलाई थाहै भएन र गर्दा गर्दै आफूलाई राम्रो लाग्ने गर्दा गर्दै उसलाई चाहिँ संविधानको विरुद्धमा पुगेछ र सरकारले आएर उसलाई सधैँभरिको लागि जेल लगेर हालिदिएछ। आज यस्तै पो भइराखेको छ कि हामीले राम्रो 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 गर्छु भन्दा भन्दै सायद त्यो परमेश्वरलाई मन पो परेको छैन कि हामीले बिहान बेलुका परमेश्वर भनेर उहाँको नाममा जपिराखेका छौँ। हामीले गरेको त्यो परमेश्वरलाई मन परेको छ कि छैन? हामी परमेश्वरले के चाहनुहुन्छ त्योभन्दा पनि मैले जे चाहन्छु परमेश्वरले त्यही चाहनुहुन्छ भन्ने पो छ कि? तपाईँ र मैले आज परमेश्वरको सन्तान भनेर छाती मात्रै पिटेर हुँदैन, हृदय खोलेर परमेश्वरलाई आफ्नो आत्मा समर्पण गर्यो भने परमेश्वरले चाहनुभएको जीवन हामीलाई जिउन लाउनुहुन्छ र स्वर्गसम्मै पुग्ने गरी हामीलाई आजै तयार पार्नुहुन्छ। सबैको मन यस्तै होस् जस्तो परमेश्वरले तपाईँहरूलाई चाहना गर्नुहुन्छ। धन्यवाद छ। सबैको हृदयमा परमेश्वरको आत्माले बास गरोस्।